वस्तुको एउटा प्रेरक भनाइ छ। बारम्बार दोहोर्याएर हामीले जे गर्छौँ हामी त्यही हुन्छौँ। त्यसैले सर्वोत्कृष्टता कार्य होइन, यो त एउटा बानी हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। ठूला सपना पूरा गर्न आफूले चाहेको आवश्यकतालाई परिभाषित गर्नुपर्छ र कसरी हामीले गर्ने पूरा चित्र बनाउनुपर्छ। हामीले जे काम गर्छौँ हेर्दा त्यसको उति महत्त्व नहुन सक्छ। हामीले ध्यानपूर्वक हाम्रो कामलाई नहेरेका हुन सक्छौँ, तर हरेक दिन हामीले गरिरहेको कामले नै हाम्रो अद्वितीय बानी ह्याबिट बनेको हुन सक्छ। हामीले जे काम दोहोऱ्याइ तेहोऱ्याइ गर्छौँ त्यही काम हाम्रो बानी बन्न पुग्छ। बानी बन्ने अवस्थासम्म हामीलाई त्यस कामको उति ध्यान पनि हुँदैन। बारम्बार कमसल काममा हामी टाँसिरहनाले हाम्रो बानी पनि कमसल बन्न थाल्छ। बानी बन्ने अवस्थासम्म हामीलाई त्यस कामको उति ध्यान पनि हुँदैन। बारम्बार कमसल काममा हामी टाँसिरहनाले हाम्रो बानी पनि कमसल नै बन्न थाल्छ अनि उक्त कामलाई हामीले बानीका रूपमा विकसित गर्न सक्यौँ भने त्यो बानीले हामीलाई जीवनको महान उद्देश्यतर्फ प्रेरित गर्दछ। हामीले जीवनमा ठूलो सोच्न सक्छौँ, ठूला काम गर्न सक्छौँ। उसो भए अद्वितीय बानी, गजबको ह्याबिटलाई कसरी विकसित गर्ने त? आउनुहोस् भिडियोलाई अगाडि बढाउँ यसै विषयबाट। नम्बर 1, लक्ष्यलाई परिभाषित गर्नुहोस्। अद्वितीय बानी विकसित गर्नु अघि तपाईले जीवनको लक्ष्य के हो भनी स्पष्टसँग परिभाषित गर्नुपर्छ। तपाई अन्तिममा कस्तो व्यक्तिका रूपमा उदाउन, बन्न र चिनिन चाहनुहुन्छ भन्ने लक्ष्य बनाउनुहुन्छ। त्यसका लागि तपाईले योजनाबद्ध रूपमा आफ्नो बानी विकसित गर्न सक्नुपर्छ। त्यो लक्ष्य हासिल गर्नका लागि तपाईले बानीको प्रणाली विकास गर्न थाल्नुहुन्छ। उदाहरणका लागि मानौ तपाई कुनै कम्पनीको राम्रो व्यवस्थापक बन्न चाहनुहुन्छ। तपाई आफ्ना कर्मचारीहरूलाई दिनदिनै राम्रोसँग चिन्न र उनीहरूलाई जान्न चाहनुहुन्छ। हरेक दिन उनीहरूका कुरा सुन्न र तिनका समस्या समाधान गर्न इच्छुक हुनुहुन्छ। उनीहरूसँगै मिलेर काम गर्न चाहनुहुन्छ भने यस्तो बानी रातारात विकसित त हुँदैन। झन् तपाई आफ्नै कुरा ठिक भन्ने किसिमको हुनुहुन्छ भने त समूहमा मिलेर काम गर्न तपाईलाई गाह्रो हुन्छ। यसका लागि तपाईले अवश्य पनि अरूका कुरा सुन्ने, मिलेर काम गर्ने बानी विकसित गर्नुपर्ने हुन्छ। अरूका समस्या सम्बोधन गर्ने बानी विकसित गर्नुपर्ने हुन्छ। नम्बर 2, अर्को खुड्किलो तयार पार्नुपर्छ। पहिलो खुड्किलो अरूलाई चिन्ने, समूहमा काम गर्ने बानी विकसित भइसकेपछि अर्को नयाँ बानी विकसित गर्नुपर्ने हुन्छ। यो अलि विशिष्ट किसिमको बानी हो। कुन समयमा के काम गर्ने, कति लामो समयसम्म गर्ने भन्ने तपाईको बानी विकसित गर्नुपर्छ। उदाहरणका लागि मानौ तपाई कुनै कम्पनी चलाइरहनु भएको छ। कति समय ग्राहकका गुनासा सुन्ने, के के कुरा सुन्ने भन्ने कुराको विशिष्ट मार्गनिर्देशन हुनुपर्छ। यो मार्गनिर्देशनबाट नै तपाईले चाहे जस्तो परिणाम पाउन सक्नुहुन्छ। मानौ तपाईले सुस्पष्ट तरिकाले मार्गनिर्देशन के गर्नुभयो भने म दिनमा 10 जनाको गुनासा सुन्न र त्यसका लागि 2 बजेदेखिको समय छुट्याउँछु भन्नुभयो र त्यसै अनुसार काम गर्नुभयो भने त्यसले तपाईको बानी बसाउँछ र लक्ष्य हासिल गर्न गतिलो खुड्किलो साबित हुन्छ। नम्बर 3, सुरु गर्नुहोस्। काम थालिहाल्नु जस्तो कठिन कुरा केही होइन। हाम्रो समाजमा सारा कुरा तयार हुन्छ, गफ हुन्छ तर काम सुरु हुँदैन। त्यस्तै काम थालिहाल्नु पनि एउटा कठिन नयाँ बानी हो। केही योजना बन्छ भने त्यसमा काम थालिहाल्नुहोस्। काम थाल्नु अघि पहिलो पाइला चाल्नु पनि कठिन कुरा हो, तर जसरी एकपटक काम सुरु हुन थाल्छ त्यसपछि त्यो बानीको रूपमा विकसित हुन्छ। साना साना काम गर्ने बानी विकसित हुनु भनेको ठुलो काम गर्ने बानी बस्नु हो। मैले धेरै थोक गर्नु छ तर केही गर्न सकेका छैन भन्ने अवस्थाबाट निस्किएर यो सानो काम भए पनि पुरा गर्नु भनेको मेरो ठुलो उद्देश्यलाई फलीभूत गर्ने अर्को पाइला हो भन्ने अवस्थासम्म पुग्नु निश्चित नै तपाईका लागि सुखद पक्ष हो। नम्बर 4, वातावरण परिवर्तन गर्नुहोस्। तपाई स्वस्थ हुन चाहनुहुन्छ भने तपाईको भान्सामा स्वस्थकर खानेकुरा पकाउन थाल्नुहोस् भन्ने सुझाव त तपाईले सुन्नुभएकै होला। यो कुरा तपाईको स्वास्थ्यमा मात्र होइन, कार्यालयीय कुरामा पनि लागू हुन्छ। तपाई अफिसको वातावरण स्वस्थ भएको हेर्न चाहनुहुन्छ, तपाई अफिसका कर्मचारीहरूको व्यवहार स्वस्थ भएको हेर्न चाहनुहुन्छ भने त्यस्तै वातावरण बनाउन भूमिका खेल्नुपर्छ। कार्यालयमा राम्रो बानी बसाउन तपाईले राम्रो दृश्य सृजना गर्नुपर्छ। हरेक साँझ अफिसबाट निस्कनु अघि तपाईको टेबुल सफा देखिनुपर्छ। कम्पनीका राम्रा कुराहरू के के भए सुस्पष्ट रूपमा कार्यालयमा सूचना बोर्डमा आउने बित्तिकै टाँस्नुपर्छ। उद्देश्य पूर्ति गर्न अप्ठ्यारो हुने नीति नियम टाँस्नु हुँदैन। सहज किसिमले काम होस् भन्नेतर्फ तपाईले ध्यान दिनुपर्छ। नम्बर 5, आफैप्रति कडा नहुनुहोस्। कतिपय बानी विकसित हुन निकै लामो समय लाग्छ। बानी विकसित भएन भन्दैमा आफूले लिएको उद्देश्य र लक्ष्य पूरा नहुने भयो भनेर त्यसलाई पोको पारेर नथन्क्याउनुहोस्। बरु त्यो लक्ष्य पूरा कसरी हुन्छ भन्ने कुरामा नै आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। आफैलाई आफ्नो लक्ष्य र सफलताको दृश्याङ्कन सम्झाउनुहोस्। योजना बनाउनुहोस्। कहिले के र कसरी त्यसलाई हासिल गर्न तपाईको बानी परिवर्तन गर्दै हुनुहुन्छ। नयाँ बानी बसाउन कम्तीमा पनि 60 दिन लाग्ने अनुसन्धानकर्ताहरूले पत्ता लगाएका छन्। 21 दिनमै कुनै नयाँ बानी बस्छ भन्ने हावा कुरामा विश्वास नगर्नुहोस्। यसले तपाईलाई निराश बनाउन सक्छ। नयाँ बानी विकसित गर्न समय लाग्छ, त्यसलाई समय दिनुहोस्। नम्बर 6, पुनः मूल्याङ्कन गर्नुहोस्। तपाईले विकसित गर्नुभएको नयाँ बानीले तपाईलाई सफलताको बाटोसम्म पुर्याउँछ। आउने परिणाम सोच अनुरूप नै हुन्छ। मानौ तपाईले आफ्नो व्यवसायका लागि नयाँ 10 जना ग्राहक थप्ने योजना छ। सातामा तपाईले बनाउनु भएको योजना सही दिशामा छ कि छैन भन्ने कुरा जाँच गर्नुहोस्। 10 जना ग्राहक थप्नका लागि तपाईले कति समय विज्ञापन गर्नुभयो, कति समय आफै त्यसको प्रचारका लागि दौडनुभयो, कतिजनालाई भेट्नुभयो आदि कुरामा ध्यान दिनुहोस्। जस्तो कि 10 जना ग्राहक थप्नका लागि कम्तीमा 40 जना ग्राहकलाई लोभ्याउनु पर्छ अनि मात्र 10 जना थपिन्छन्। यदि तपाईले सोचे जस्तो परिणाम आइरहेको छैन भने लक्ष्यलाई सानो सानो भाग लगाउनुहोस्। हप्तामा 10 जना नयाँ ग्राहकको सट्टा 5 जनाबाट सुरु गर्नुहोस्। यसो गर्दा तपाईलाई काम गर्न सहज महसुस हुन्छ। हजुरलाई आजको भिडियोमा प्रस्तुत गरिएको राम्रो बानी बसाउने 6 सामान्य तरिका कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।